जब जब सफलताहरू हासिल गर्छन्, टिमले राम्रो खेल्छन्, नेपाली टिमले उत्कृष्ट प्रदर्शन गरेको हुन्छन्, त्यो बेला सारा नेपालीहरूको सबैजनाको चाहिँ चासो चाहिँ क्रिकेटप्रति रहिरहेको हुन्छ। देशका चाहिँ यो चाहिँ उच्च ओहदाका व्यक्तित्वहरू, खेलकुदसँग सम्बन्धित व्यक्तिहरू, असम्बन्धित व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरू सबैले क्रिकेटलाई चाहिँ त्यो खालको भनिरहनु भएको हुन्छ। तर जब यो अलिकति माहौल चेन्ज हुँदै जान्छ, अलिकति सेलाउँदै जान्छ, त्यसपछि सबै कुराहरू बिर्सिँदै जाने कुरा हुन्छ। धेरै कुराहरू पुरस्कारका कुराहरू छन्, कतिपय कुराहरू, कति पूर्वाधारका कुराहरू छन्, धेरै कुराहरू छन्। हामीले हिजो जुन भारत जस्तो के अरे एउटा चाहिँ बलियो प्रतिद्वन्द्वी, बलियो चाहिँ विश्व क्रिकेटको चाहिँ हस्तीसँग हामीले क्रिकेट म्याच खेल्न पायौँ। त्यहाँ नेपाली खेलाडीहरूले गरेको उत्कृष्ट प्रदर्शन लगायत पाकिस्तान जस्तो टिमसँग हामीले खेल्यौँ। त्यसले चाहिँ के छ, सारा नेपालीहरूलाई चाहिँ ध्यान कृष्ण बनाएको छ, ध्यानमा चाहिँ कृष्ण बनाएको छ र उहाँहरूलाई के भनेको छ भने ओहो अब नेपाली क्रिकेट के छ है, अब लगानी गर्नुपर्ने छ, नेपाली क्रिकेटले चाहिँ पूर्वाधारको विषयमा गर्नुपर्ने छ, नेपालमा यस्तो खालको प्रतियोगिता हुनुपर्ने छ भन्ने सबैले चासो राख्नु भएको छ। तर समय सापेक्ष अलिक पछाडि भएपछि सबै कुरा बिर्सिने कुराले गर्दाखेरि फेरि क्रिकेट पुरानै अवस्थामा गइरहेको जस्तो देखिरहेका छौँ, होइन। तर अब चाहिँ के लाग्छ भने यो चाहिँ सही समय छ, नेपाली क्रिकेटलाई लगानी गर्ने सही बेला आएको छ, नेपाली लगानी चाहिन्छ। यो पूर्वाधार, यो विकासले चाहिँ अब नेपाली क्रिकेट योभन्दा अगाडि जान सक्दैन। त्यसले राज्यले स्पष्ट रूपमा चाहिँ खेलाडीप्रति लगानी गर्नुपर्छ, पूर्वाधारमा लगानी गर्नुपर्छ र खेलाडीले क्रिकेट खेलेर खान सक्ने खालको कुरामा चाहिँ गर्नुपर्छ र घरेलु संरचनामा क्रिकेट जसरी पनि यो क्रिकेटलाई लगानी गर्न सक्यो भने चाहिँ नेपाली क्रिकेट एक लेभलको माथि पुग्छ। नत्र भने यही तरिकाबाट जाने हो भने चाहिँ अब मलाई लाग्दैन कि फेरि क्रिकेट हामीले खेल्ने चाहिँ यता खेल्यौँ, यो एक समय खेलेको थियौँ भन्ने तर भन्न बाहिर होला लाग्दैन। त्यसको लागि चाहिँ सबैजनाले नेपाल क्रिकेट सङ्घ तयार छ, नेपाल क्रिकेट सङ्घले बारम्बार भन्न आएको छ, हामीहरू चाहिँ तपाईँहरूसँग के अरे यो सरकारले लगानी गर्नुपऱ्यो, हामी मिलेर काम गर्नुपऱ्यो, क्रिकेटमा पूर्वाधारमा लगानी गरिदिनु पऱ्यो, खेलाडीको चाहिँ सुविधामा बढाउनु पऱ्यो, खेलाडीको चाहिँ स्तरोन्नतितर्फ चाहिँ अलिकति व्यावसायिकरणतर्फ लाग्नु पऱ्यो। यो कुरा गर्न सक्यो भने चाहिँ सङ्घले चाहिँ यस्ता प्रतियोगिताहरू आयोजना नेपालमा गराउँछ र खेलाउँछ र नेपालले चाहिँ यो जुन क्रिकेटले नेपाललाई जुन न्याय गरेको छ भने नेपाली क्रिकेटलाई पनि अब राज्यले न्याय गर्ने बेला आएको छ। अब यो चाहिँ सबै राज्यका सम्पूर्ण चाहिँ तहहरू, सबैजना व्यक्तित्वहरू, प्राइभेट सेक्टरहरू यसमा चाहिँ आकृष्ट हुनुपर्छ जस्तो मलाई लाग्दछ।